जेब्रा क्रसिङमा चाहिँ मान्छेलाई प्रायोरिटी दिनु पऱ्यो है सबैजनाले, यसरी यो बाइक रोकिदिनु भएन। यहाँनिर लाइन पनि छ, व्हाइट लाइन। राति यो कोटेश्वरको जाममा पर्यो भने चाहिँ धेरै टाइम कुर्नुपर्ने हुन्छ, अलि यो चाहिँ तनाव नै छ। जेब्रा क्रसिङमा बाइक छ, मान्छे हिँड्ने ठाउँ छैन। म चाहिँ खासै एक गियरमा चलाउँदिनँ, दुई गियर नै कुदाउँछु, किन भन्दाखेरि अलि एकमा चाहिँ इन्जिनलाई नै प्रेसर पर्छ नि त, अनि सकेसम्म इन्जिनलाई प्रेसर नदिकन कुदाउँछु। अब एकमा कुदाउने भनेको कहिलेकाहीँ त्यो एकदमै पावर नै चाहिएको ठाउँतिर मात्र हो, होइन भने दुईबाटै सुरु गर्छु म चाहिँ। जस्तै अब कहिलेकाहीँ डाँडा काँडा चढ्दाखेरि चाहिँ अब हाम्रो चढ्न मानिर आउँदैन नि त, त्यस्तो बेला चाहिँ म दुईबाट एकबाट उकाल्छु। नर्मल छ भने त 2 3 कन्डिसन हेरी हेरी हुन्छ। खै पास लाइट मागेको गाडीले दिँदै दिँदैन, अगाडि बाइक रहेछ, ठिकै हो। ल अब जाम सुरु। टक्क भोलि बिहान तेल हाल्ने बेला यताबाट जान्छु म पुलचोकबाट। भोलि अब फेरि नयाँ कन्टेन्ट आउँछ, नयाँ बाटो। अनि म चाहिँ जहिले पनि यो साझामा मात्रै हाल्छु तेल है, अरू ठाउँमा चाहिँ खासै म हाल्दिनँ। अरू ठाउँको किन किन त्यो अलिक चित्तै बुझ्दैन कि, अब हुन त क्वान्टिटी उति नै आउने हो, अलिकति क्वालिटीमा फरक पर्छ कि जस्तो लाग्छ। अनि मलाई मात्रै यस्तो लाग्ने हो कि तपाईँहरूलाई पनि त्यस्तै लाग्छ, यसो कमेन्ट गर्नु। अनि यस्तो बेला हामीले लेन चेन्ज गर्नु पऱ्यो भने चाहिँ साइड लाइट दिएर अनि मात्र लेन चेन्ज गरौँ है जहिले पनि, किनकि पछाडिबाट आइरहेको मान्छेहरूले पनि प्रिपेयर भएर मुभ गर्न पाउँछन् नि त। अब यो कोटेश्वरको यो यति बाटो बनाइदिएको भए यो जाम पनि एकदमै कन्ट्रोल हुन्थ्यो। अनि यो तलको लेन पनि खोलिदिएको भए राम्रो हुन्थ्यो। जस्तै अब यो यता नजिकै छिर्नेहरूलाई यता पुरै घुमेर आइराख्नु परेन नि त, फुत्त यहीँबाट छिर्न मिल्थ्यो। अनि यहाँनिर मेन भनेको यो लोकल बसले हो, जता पायो त्यतै रोकिदिने, मान्छेहरू हाल्ने झार्ने, अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै जामको इस्यु भइरहेको छ यहाँनिर चाहिँ। अब यहीँनिर जाम भयो। अब यो लोकल बस यहाँबाट यता साइड लाउँदैछ, जबकि यहाँनिर बस स्टप नै होइन यो। गाडी यस्तो फुल छ त, कस्तो मान्छे तान्न खोजिरह हो। अनि यस्तो जाममा चाहिँ आफूले सकेसम्म यो पब्लिक गाडी चल्ने ठाउँबाट नकुदाउनु होला, त्यसमा चाहिँ किनकि यिनीहरू झ्याप्प झ्याप्प रोकिराख्ने भएको भएर अलि थाहा नै पाइँदैन कहाँनिर झ्याप्पै रोकिदिने हो भनेर। यसरी होइन, लाइभ इक्जाम्पल देखिहाल्नु भयो। अनि जहिले पनि हामीले यो पब्लिक गाडीलाई त्यो लेन छोडिदिएर बिचको लेनबाट कुद्दा राम्रो हो।
अब गाडीलाई त के छ र, झ्याप्पै रोकिदियो भने पनि पछाडि ठोक्यो भने पनि उसलाई केही हुने होइन, गाडीलाई हुने हो, गाडीको इन्सुरेन्स भइहाल्छ। अनि बाइकमा हिँड्नेहरूलाई चाहिँ गाह्रो हो यस्तो बेला। खासमा गाडीले रोक्ने भनेको यहाँनिर होइन, त्यो उता पारी लोकन्थलीनेरि चोकमा हो रोक्नुपर्ने, यहीँनिरबाट रोकिदिएर हुन्छ। कस्तो हुत्तेर हुत्तेर चलाउनु रहेछ यार यो एफजेडवाला मान्छेले। हल्का स्मुथ लग्नु नि, झ्याप्पै रोकिहाल्नु पर्दैन नि त्यसरी हुत्त हुत्तेर त। भयो यही मान्छेले हो। ओहो पल्सर त के हो एकैचोटि। ल अब आजको लागि यति नै गरौँ। आजको दिन पनि सकियो र आजको मेरो भ्लग पनि दुईवटा कन्टेन्ट भयो, कम्प्लिट भयो। अब यो कहिले अपलोड गर्छु चाहिँ ठ्याक्कै थाहा छैन है, गर्न चाहिँ गर्छु। ल हस् त।